ल ओके, ल हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। आज पूर्व योग्यतासँग सम्बन्धित एप्लाइड म्याथको आज 33औं प्री टेस्ट हो र म तपाईलाई फेरि भन्छु, यो यदि हजुरहरूले यो 33वटा सेट भनेको एउटा सेटमा मैले 10वटा क्वेसन राखेको छु, 330वटा क्वेसन। यदि हजुरहरूले यसमा जति पनि क्वेसन दिएको छ, यदि हजुरहरूले यो लेभलको अथवा यो प्याटर्नको क्वेसन घरमा प्र्याक्टिस गर्नुको अर्थ फाइनल इक्जाममा हजुरहरूलाई समस्या हुँदैन। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यसै कारण म तपाईँलाई भन्छु, यो सिरिजको नाम नै हो मिनी ह्याबिट। हरेक दिन 10वटा, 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 15वटा, 20वटा तपाईँको इफोर्टले जतिसम्म भ्याउँछन् त्यतिवटा हरेक दिन पढ्नुहोस्। बरु तपाईँ 4 घन्टा पढ्नुहोस्, 2 घन्टा पढ्नुहोस्, तर हरेक दिन पढ्नुहोस्। यसको महत्त्व चाहिँ अलग हुन्छन्। तपाईँ एक दिन 15 घन्टा पढ्नुहोस्, यो भन्दा हजारौँ गुणा इफेक्टिभ हुन्छन्। हरेक दिन तपाईँ 2 घन्टा पढ्नुहोस्, 4 घन्टा पढ्नुहोस्, हरेक दिन, त्यो शनिबार होस् कि आइतबार होस् कि शुक्रबार होस्, हैन, सन्डे होस् वा मन्डे होस्, हजुरहरूले हरेक दिन यदि तपाईँले 2 घन्टाको दरले पढ्न सक्नुभयो भने बुझ्नुहोस् तपाईँको सपना पुरा हुन्छन्। यसैले हामी कन्सिस्टेन्सी भन्छौँ। आजको फर्स्ट क्वेसन विचार गर्नुहोस् त हजुरहरूले, यो बच्चामा पढ्नु भएन, सरल गरेर गर्नुहोस् त। 520मा 10ले भाग गर्दा 52, यो प्लस हो 25 गुणे 7, 25 गुणे 7 भनेको कति हेर्नुहोस् त, 25 गुणे 6 150, 25 गुणे 7 175 माइनस यो 62 गुणे 3, हेर्नुहोस् यो 60 गुणे 3 180 र यो 6 186। हेर्नुहोस् म कसरी सोच्छु, हजुरले ध्यान दिनुहोला। यो एक सयले यो एक सय माइनस कट हावामा। अब विचार गर्नुहोस् त, अब लास्ट अङ्क 5 प्लस 2 7, 7बाट 6 घटाउनुहोस् त लास्टमा 1 हुनुपर्छ। लास्टमा 1 भएको एउटा विकल्प मात्रै हो, that is your answer. यसरी हजुरहरूले 2 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड जति तपाईँ भ्याउनुहुन्छन् त्यति हजुरलाई बचाउनु पर्छन्। यसैले हामी भन्छौँ सफलता। यही हो सफलताको मुख्य जुन रहस्य, जुन मन्त्र जुन छन् यही हो। यो होइन कि पुरै संसार गर्न थाल्ने, लास्टमा एक एउटा मात्रै छन्। 1 सेकेन्ड भए पनि तपाईँले बचाउनु भयो भने जुन क्वेसनमा बढी समय लाग्छन् त्यहाँ हजुरहरूले समय दिन सक्नुहुन्छ। अर्को क्वेसन विचार गर्नुहोस् त, अङ्कित मूल्य हेर्नुहोस् त, अङ्कित मूल्य र विक्रय मूल्य एसपी को रेसियो हो 13:9। मतलब हजुरहरूले ध्यान दिनुहोला, एमपी 13 छ, बेचेको छ 9मा, 9मा बेचेको छ, 4 चाहिँ छुट हो, यो 4 छुट हो, 13मा हो 4 छुट। तपाईलाई चाहियो प्रतिशत छुट, यही हो 4/13 इन्टु 100 गरिदिनुहोस्, इन्टु 100 गर्नुहोस् त, इन्टु 100% बराबर 400मा 13ले भाग गर्नुहोस् त। 400मा 13 भनेको हजुरहरूले विचार गर्नुहोस्, म तपाईँलाई के भन्दैछु हजुरहरूले विचार गर्नुहोस्। हेर्नुहोस्, 400मा 13ले भाग गर्दा 40मा यो 13ले 13 तिया 39, 3 पटक भाग लाग्छन्। यसमा 3 पटक छैन गलत, यसमा 3 पटक छैन गलत, यसमा हो 3 पटक भाग लागेको, यसमा हो 3 पटक भाग लागेको। 13 तिया 39, अब यो 10 बाँकी, 2 पटक भाग लाग्दैन यसमा। हेर्नुहोस् न, यो 2 पटक हो गलत, that is your answer. पुरै चाहिँ संसार गर्नुपर्छ। म तपाईँलाई यही कुरा पटक पटक भन्दैछु। मान्छेले पुरै क्यालकुलेसन गर्न थाल्छन्, पुरै क्यालकुलेसन मान्छेले गर्न थाल्छन्, यही म तपाईँलाई भन्दैछु। 400मा 13ले भाग गर्दा 3 पटक भाग लाग्छन्, 2 पटक भाग लाग्दैन, 0 पटक भाग लाग्छन्।
यसै कारण 0 पटक 3 र 0 पटक भाग लाग्यो, एउटा विकल्प मात्रै हो, that is answer. यसरी सोच्ने, यो होइन कि पुरै संसार गर्न थाल्ने। क्वेसन हेर्नुहोस् त, ल्यापटपको मूल्य 80% चाहिँ के गरेको छन्, जतिमा किनेको छन् 80% बढाएर तोकेको छ, 80% बढाएर तोकेको छ। त्यसपछि 25% छुट, सक्सेसिभ लगाइदिनुहोस् त, 25% छुट, यो प्लस हो यो माइनस हो, यता माइनस हुन्छ, यो 80 गुन्ने यो 25 बाई 100, 25ले यो 4, 4ले यो 20%। सोल्भ गरिदिनुहोस् त। 80बाट यो 20 र यो 20, 40 घट्यो, 40 बाँकी र यो 5 घट्यो, 35%। अल्टिमेट उसलाई 35% नाफा हुन्छ, that is answer. यसरी गरिदिने, मैले सक्सेसिभ लगाएको छु। यो ए प्लस बी प्लस यो एबी बाई 100 म यो लगाएको छु, हजुरहरूले ध्यान दिनुहोला। यही कहानी हो यो क्वेसनको, यसरी गरिदिने। यो क्वेसन विचार गर्नुहोस्, यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला, यो गजबको क्वेसन हो। यो कुनै सङ्ख्या 10%ले बढ्यो त हेर्नुहोस् त, सुरु 10%को अर्थ हुन्छन् 1/10, सुरुमा 10 आ त्यसपछि एकले घटेको छ, एकले घटेपछि 9 हुन्छ। फेरि हेर्नुहोस् त, 15% भनेको 3/20, 15% भनेको 3/20 हुन्छन्। 20मा सुरुमा 20 हो, 3 घटेपछि 17, पछिबाट 17। त्यसपछि 56%, 56% भनेको भिन्नमा कति हुन्छन् कसैले भन्न सक्नुहुन्छन्? हेर्नुहोस्, 56% भनेको 4% भनेको 4% भनेको 1/25, 56 भनेको 14 चौको 56, यता इन्टु 14 गर्नुहोस् त, यता इन्टु 14 चौको 56, यसको अर्थ 14/25। सुरुमा 25 हो र त्यसपछि चाहिँ 14 कम, 14 कम गरेपछि यो 11। अब यसलाई गुणन गरिदिनुहोस् त, 25 गुण्य 2 50, 50मा दुईवटा जिरो, 50मा दुईवटा जिरो। सुरुमा यदि त्यो सङ्ख्या 5000 छ भने पछिबाट यो सुरुको हो, ध्यान दिनुहोला, यो घटेपछिको हो, यो घटेपछि। गुणन गर्नुहोस् त, कसरी गुणन गर्ने कसैले भन्न सक्नुहुन्छन्? कसरी गुणन गर्ने, कसरी गुणन गर्ने? यो एउटा उपाय हो, हजुरहरूले ध्यान दिनुहोस् त। 9 गुण्य 17, 9 गुण्य 17 कति? 153 हुन्छ। 153, 153मा 11ले कसरी गुणन गर्ने हेर्नुहोस्, यो 3, त्यसपछि 5 प्लस 3 यो 8, त्यसपछि यो 5, 5 प्लस 1 यो 6 र लास्टमा यो 1, 1683। पछिबाट 1683 हुन्छन्, पछिबाट 1683। क्वेसन हजुरहरूले विचार गर्नुहोला। यही 1683 जुन युनिट जुन छ त्यही बराबर दिएको छन् पछिबाट, हजुरले ध्यान दिनुहोला, यो 1683 युनिट जुन छन् यही बराबर दिएको हो। हजुरहरूले हेर्नुहोस् त, यो यही बराबर यो दिएको छ। अब यसमा कतिले मल्टिप्लाई गर्दा यो 20,196 हुन्छन्, हजुरहरूले विचार गर्नुहोस् त। 10ले मल्टिप्लाई गर्दा 16,000, आ फेरि 2ले मल्टिप्लाई गरिदिनुहोस् त, किनभने 3 गुण्य 2 गर्दा यो लास्टमा 6 हुन्छन्। हजुरले विचार गर्नुहोस्, यता इन्टु 12 गर्नुहोस्, 12 गर्नुहोस् त, 12 तिया 36, हेर्नुहोस् यता लास्टमा 6 हो, 12 अठे 96, 96 र 3 99, यो 9 हो। गुणन गर्नुहोस्, इन्टु 12 गर्नुहोस्, यो मजाले आउँछन्। यता इन्टु 12 भनेको यता पनि इन्टु 12, हेर्नुहोस् त। यदि पछिबाट यसलाई गुणन गर्नुभयो भने गुणन गर्नुभयो भने यो 20,196 आउँछन्। यसरी घटेपछि 20,196 आउँछन्। सुरुमा कति हुनुपर्छन्? 12 पञ्चे 60, 60मा 3वटा जिरो, 60मा 3वटा जिरो यता छ, that is answer. यसरी गरिदिने नि। ल हेर्नुहोस्, यो गजबको क्वेसन हो यो। यसमा हामी के युज गर्छौँ? एम वान डी वान बराबर एम टू डी टू। सुरुमा कतिजना? 25 जनाले कुनै कार्य 10 दिनमा गर्न सक्छ। त्यही दिएको छ क्वेसनमा, 25 जनाले एउटा पर्खाल 10 दिनमा बनाउन सक्छ भने 20 जनाले यो डी टू बराबर चाहियो। यही डी टू बराबर निकालिदिनुहोस् त। 10ले यो 2 या 2ले यो 25 बाई 2, 25 बाई 2, यही हो 25 बाई 2, डी टू बराबर 25 बाई 2, that is answer. यसरी हजुरहरूले एक्जाम हलमा सोच्नुभयो भने तपाईँलाई समस्या हुँदैनन्। यो मजाले चाहिँ यो 5वटा क्वेसन मध्ये 5वटा क्वेसन हजुरले ठिक गर्न सक्नुहुन्छन्, मतलब 10 अङ्कको लागि हजुरहरूलाई चिन्ता गर्नु पर्दैनन्। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। हेर्नुहोस् त, यो गजबको क्वेसन हो, यसलाई कसरी सोल्भ गर्ने? सुरुको साबा हो 9000। हेर्नुहोस् त म के सोच्दैछु, यो 9000 यो प्रिन्सिपल हो। 2 वर्षपछि म मिश्र धन निकाल्छु। मिश्र धन कसरी निकाल्ने? 32% बढेको हो भने 132%, 132%ले हुन्छ एक वर्ष पछाडि मिश्र धन। 2 वर्ष पछाडि फेरि 132 बाई 100, यही चाहिँ यो मिश्र धन हुन्छ। ध्यान दिनुहोला, यो मिश्र धन आउँछ, यो ब्याज प्लस साबा। अब यसबाट यदि यो मिश्र धन आउँछन्, हजुरहरूले विचार गर्नुहोला म के भन्दैछु, मिश्र धन आउँछन्। यो मिश्र धनबाट यदि म चाहिँ 9000 घटाइदिन्छु भने हजुरहरू ध्यान दिनुहोला, यही तपाईँलाई सोधेको छन् ब्याज, यही ब्याज आउँछन्, यही ब्याज तपाईँलाई सोधेको छ। लास्ट डिजिट मात्रै पत्ता लगाउनुहोस्, पुरै संसार किन गर्नु पर्यो? हेर्नुहोस् त, दुई जिरोले यो दुई जिरो, यो दुई जिरोले के हुन्छ, यो एक जिरो कट, यता दशमलव गरिदिनुहोस्, 0.9। अब गुण लास्ट अङ्क पत्ता लगाउनुहोस् त। हेर्नुहोस् त म के भन्दैछु, दुई गुण्य दुई चार, चार गुण्य नौ, नौ चौको 36, लास्टमा दशमलव छ हुनुपर्छ, दशमलव छ यसमा मात्रै हो, that is answer. किन लास्टमा दशमलव छ हुन्छ? हजुरहरूले विचार गर्नुहोला। यदि यसबाट म चाहिँ यो हजार यो घटाउँछु भने यो त हेर्नुहोस् त, यो लास्टमा दशमलव छ आउँदैन। 9000 यदि म घटाउँछु भने लास्टमा दशमलव छ हो, घटाउँदा यो लास्टमा दशमलव छ आउँछन्, ब्याजको लास्टमा दशमलव छ आउँछन्, दशमलव छ यसमा मात्रै हुँदैन यो आन्सर। यही फरक हुन्छन् एउटा सामान्य क्यान्डिडेटमा र सफल क्यान्डिडेटमा, यही फरक हुन्छन्। यदि तपाईँ यो क्वेसनलाई सोल्भ गर्नुहोस्, तपाईँ जतिसुकै फास्ट सोल्भ गर्नुहोस्, कम्तीमा 2 मिनटभन्दा बढी लाग्छन् हजुरहरूले सोल्भ गरेर हेर्नुहोला। यो गुणन गर्न 132, 132 र 9लाई गुणन गर्न समय लाग्दैन, एकपटक हजुरले विचार गर्नुहोला। तर स्मार्ट तरिकाले सोच्नुभयो भने आन्सर हामी पत्ता लगाउन सक्छौँ, टिक हामी हान्न सक्छौँ। यो क्वेसनको उद्देश्य यो होइन कि तपाईँलाई यो गुणन गर्न आउँछन्, यो क्वेसनको उद्देश्य हुन्छन् तपाईँको प्रेजेन्स अफ माइन्ड के छन्। यही फरक हुन्छन् एउटा सफल क्यान्डिडेट र सफल चाहिँ शिक्षकमा, यही फरक हुन्छन्। यसैमा मान्छेले के गर्छन्, सबै पुरा संसार गर्न थाल्छन्, पुरा संसार गर्न थाल्छन् मान्छेले। हजुरले गरेर हेर्नुहोला। हेर्नुहोस्, 25वटा लगातार प्राकृतिक सङ्ख्या छ। 25वटा यदि लगातार कन्सिक्युटिभ नम्बर छ भने हजुरहरूलाई थाहा छ कि छैन, ठिक बिचको सङ्ख्या चाहिँ एभरेज हुन्छन्। 25वटा छ भने हजुरलाई थाहा छ कि छैन, यो 25वटा छ भने 12वटा यता गरिदिनुहोस् र 12वटा दायाँतिर, यो 12वटा दायाँतिर, यो थर्टिन्थ, 13औं जुन सङ्ख्या जुन हुन्छन् त्यही चाहिँ एभरेज हुन्छन्। यो 25वटा यदि लगातार सङ्ख्या छ भने ठिक बिचको सङ्ख्या, ठिक बिचको सङ्ख्या भनेको 13औं सङ्ख्या चाहिँ एभरेज हुन्छन्। यही तपाईँलाई सोधेको छ, यो 13औं सङ्ख्या तपाईँलाई सोधेको छ, यही सङ्ख्या तपाईँलाई सोधेको छ। कसरी पत्ता लगाउने हेर्नुहोस्, क्वेसनमा के दिएको छ। यो 25वटा मध्ये लगातार सङ्ख्याको अर्थ हुन्छन् एकले क्रमशः बढेको। यो 25वटा सङ्ख्या भन्दै हेर्नुहोस्, अन्तिम 13वटा सङ्ख्या हेर्नुहोस्, यो अन्तिमको यो 13वटा सङ्ख्या छ भने हजुरहरूले विचार गर्नुहोला, यो यता 6वटा र दायाँ साइडमा पनि यो 6वटा, 6 र 6 12 र यो बिचमा एउटा 13, यही एभरेज हुन्छन्। यो अन्तिमको यो जुन 13वटाको जुन एभरेज जुन छन् त्यो 39 हो, यो एभरेज हो, यही हो यो 39। यो अन्तिमको यो 13वटा हो। अन्तिमको 13वटा भनेको हजुरहरूले विचार गर्नुहोला, अन्तिमको 13वटा, यसको अर्थ योभन्दा अघि 12वटा, 12 र 6 18, यसको अर्थ यो चाहिँ 19औं चाहिँ नम्बर हो। यो 39 जुन छन् त्यो 19औं नम्बर हो, 19औं टर्म हो। मलाई चाहियो 13औं टर्म, यो 13औं चाहिँ पद चाहियो, 13th term चाहियो। घटाइदिनुहोस्, 19बाट 6 घटाउँदा 13, यता चाहिँ 39बाट 6 घटाउनुहोस् त 33। यही कहानी हो 33को। यसको ठिक आन्सर 33 हुनुपर्छन्, हजुरहरूले पत्ता लगाउनुहोला। यसरी हजुरलाई सोच्नुपर्छन्। यही हो स्मार्ट तरिका, यही हो स्मार्ट तरिका। अन्तिमको यो 13वटा हो, हजुरहरूले विचार गर्नुहोला, अन्तिमको 13वटा हो भने योभन्दा अघि 12 र यो 6 18, यो चाहिँ जुन हुन्छन् 39 जुन हुन्छन् त्यो चाहिँ 19th 19औं पद हुन्छन् यो। ल यस ल स यो यसमा सबैभन्दा सजिलो उपाय के हो अब्जेक्टिभ क्वेसनमा अप्सन चेक गरिदिने। लस भनेको एलसिएम भनेको तीनवटा सङ्ख्याले, यो तीनवटै सङ्ख्याले निशेष भाग लाग्नु पर्यो सबभन्दा सानो सङ्ख्या। त यो त सबभन्दा सानो सङ्ख्या हुन सक्दैन, यो 240, किनभने योभन्दा ठुलो 480 हो। 480 चेक गर्नुहोस् त, 480मा 120ले पनि भाग लाग्छ, 240ले पनि भाग लाग्छन्, यसै कारण एलसिएम यो हुन्छन्। अब्जेक्टिभ क्वेसनमा यसरी एलसिएम सोधियो भने अप्सन चेक गरिदिने, यो होइन कि निकाल्न थाल्ने, मान्छे निकाल्न थाल्छन्, अप्सन चेक गरिदिने। 52वटा पत्ती मध्ये हजुरहरूले ध्यान दिनुहोला, 13वटा कालो हुन्छ र 13वटा रातो हुन्छ, 13वटा रातो हुन्छन्। क्वेसनमा के दिएको छन्? 52वटा पत्तीहरूको एक गरी तासबाट एउटा पत्ती तानियो, जहाँ हरेक पत्ती तानिने सम्भावना समान छ। तानिएको पत्ती हेर्नुहोस् यता, रातो चाहिँ 13वटा हुन्छन्, 13वटा रातो वा बादशाह किङ, एकदमै ख्याल गर्नुहोला। यो यता कालोमा दुईवटा किङ हुन्छ, यसको अर्थ टोटल चाहिँ फेभरेबल आउटकम्स जुन छन् रातो 13वटा र बादशाह, कालोको बादशाह मात्रै, किनभने रातोको सबै आइसक्यो, कालोको बादशाह चाहिँ दुईटा हुन्छन्, जम्मा हो 15वटा, फेभरेबल आउटकम्स 15वटा, 52वटा मध्ये यो 15वटा, यही हो 15/52, यसको प्रोभाबिलिटी हुन्छन्, सम्भाव्यता हुन्छ। कट गर्नुहोस् त, यसलाई कट गर्ने 3ले यो कति 13 र 2 15, यो 15, यो 15 बाई 52, यो जम्मा त्यसमा के दिएको छन् तानिएको पत्ती रातो वा बादशाह, रातो 13 13 26वटा। मैले के गरेँ, यो कालो कालो 13 13 यो 26वटा र यो 26वटा, 26 र 2 28वटा। मैले के गरेँ, 26 र यो यताबाट 2, यो 28वटा, 28 बाई यो 52, 13 13 प्रत्येक हुन्छन्। त कालो जम्मा 26वटा, मैले गलत भनेको थिएँ, कालो 26वटा, 26वटा र यो बादशाह चाहिँ के हुन्छन्, दुईवटा हुन्छन्। कालोमा दुईवटा बादशाह हुन्छन्, एउटा हुकुमको र एउटा चाहिँ चिडीको, दुईटा। यही हो 28वटा। अब कट गर्नुहोस् त, 7 चौको 28, 13 चौको 52, यही हो 7/13, यही हो 7/13। यो गजबको क्वेसन हो, यो अन्तिम क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसनलाई हामी कसरी गर्छौँ? उसको तलब हो 12,000, 18,000 कमाउनको लागि 6,000 कमिसन चाहियो। टोटल 6,000 कमिसन उसलाई पाउनुपर्छन्, उसले पाउनुपर्छन्। यो 2%को दरले हो यो 6,000 कमिसन पाउने। 2% बराबर हो 6,000, 1% बराबर 3,000, 1% बराबर 3,000। कतिको सामान बेच्नु पर्छन्? 100% बराबर निकाल्नुपर्छ। दुईवटा जिरो यता गरिदिनुहोस्, दुईवटा जिरो यता गरिदिनुहोस्, मतलब 3,000मा दुईवटा जिरो, 3,000मा दुईवटा जिरो यसमा छ, that is answer. 3 लाखको सामान बेच्नुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला, यही कहानी हो। र यसरी हजुरहरूले सोच्नुभयो भने मजाले हजुरहरूले फाइनल इक्जाममा जति 10 अङ्कमध्ये 10 अङ्क हजुरहरूले ठिक गर्न सक्नुहुन्छन्, 5वटा क्वेसनमध्ये 5वटै ठिक गर्न सक्नुहुन्छन्। र विगतको क्वेसन हजुरहरूले ध्यान दिनुहोला, विगतको क्वेसन हजुरहरूले निश्चित एकपटक हेर्नुहोला। विगतको क्वेसन यो गजबको चाहिँ तयारी गर्ने सबभन्दा उत्तम उपाय हो। विगतको क्वेसन एकपटक हजुरहरूले निश्चित सोल्भ गर्नुहोला। यसले गर्दा कन्फिडेन्स हाई हुन्छन्। हेर्नुहोला एकपटक हजुरहरूले विगतमा सोधेको क्वेसन हजुरहरूले हेर्नुहोला। आज यति गरौँ।